यसो दर्शन गर्ने हो नि।
ल है, मैना राजा मैना रानी प्रवेशद्वार भनेको छ।
तपाईँ त भ्लगर मान्छे ल, यी दुईजना भ्लगरहरू अनि
ए हो र, मामा पनि भ्लगरै हुनुहुन्छ है। मामाको के छ भ्लगको नाम भन्नुहोस् त। लु मामा लड्नु नै भयो होइन। सयबिर्सेको बोटको कुन कुन बिरुवाहरू छ तानेर हेर त भन्नुहुन्छ। अब कसो थाहा पाउने होला?
पछाडि बाइक कुदाउनुको
म त हाँस उठेर आएँ। हजुरहरूलाई अचम्म लाग्ने एउटा रुख देखाउने छु है त आज। सङ्खाम भिरमा रहेको एउटा सयबिर्से बोटमा चाहिँ, सयबिर्से रुखमा चाहिँ सयबिर्से भनेको चाहिँ 100वटा बिरुवाहरू भएको एउटै रुख चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु है त। अब यो भिर हेर्नुहोस् न साथीहरू, अब यहाँ उभिएर भिडियो बनाउने फोटो खिच्ने त असम्भवको कुरा है। यो सङ्खाम भिर हो है, जहाँ चाहिँ सङ्खाम भिरमा पहिले भन्ने गर्थ्यो यहाँ चाहिँ नागमणि थियो अरे, हिराहरू थियो अरे। पछि चाहिँ जोगीहरू बसेको, धेरै साल जोगीहरू बसिएपछि चाहिँ चोरी भयो भनेर चाहिँ सुन्नुमा आएको थियो। एकदमै शक्तिशाली ठाउँ हो, शक्तिशाली भिर हो। यो भिरको टुप्पीबाट अलरेडी पानी उम्रन्छ र पानी झर्ने गर्दछ, पानी बग्ने गर्दछ। त्यही पानी बगेर झरेको खोल्सी, त्यही पानी बगेर झरेको पानी घटेर हामी अब जानेछौँ है। टावर पनि राखिएको रहेछ। यो रुख चाहिँ सयबिर्से रुख, यो विश्वकै सबैभन्दा सायदै ठुलो रुख होला र विश्वकै सबैभन्दा चर्चित रुख भनेर पनि चिन्न सकिन्छ। यो एउटै रुखमा 100 बिरुवा अरू रुख पाउन सकिन्छ, त्यसैले यो एउटै रुखलाई सयबिर्से रुख भनिएको हो है त। यसको कथा कहानी धेरै लामो छ, कुनै बेलामा मौका मिले म छेउमै गएर भिडियो बनाएर हजुरहरूलाई खुलाउने छु है त। मैले बच्चामा सुनेको यो सयबिर्से रुखको कथा कहानी धेरै लामो छ है। यस्तो छ। ए ल, यतिको छ भने म जुममा तान्दै लान्छु है त। यस्तो छ। सायद यो घामको उसले गर्दा मजाले छुटाउन सकिँदैन, होइन भने चाहिँ यो भित्र रहेको एक एक बिरुवाहरू छुटाउन सकिन्छ है। घामको यो उयो परेकोले, छाया परेकोले गर्दाखेरि यो भित्र रहेको बिरुवाहरू चाहिँ म छुटाएर भन्न सकिनँ। यहाँनिर अलिकति देखिएछ पिपलको बोट जस्तो, यो चाहिँ निकै ठुलो झागिएकोले गर्दाखेरि यो पिपलको बोट चाहिँ निकै ठुलो देखिएकोले गर्दा हामी छुटाउन सक्यौँ, अरू चाहिँ सकिँदैन साथीहरू। र हजुरहरूलाई कस्तो लाग्छ यो रुख कमेन्ट गर्नुहोला। कसले यो सयबिर्सेको बोट, सयबिर्सेको रुख भनेर सुन्नुभएको छ? यो चाहिँ हतुवागढी गाउँपालिका कतिमा पर्छ हौ यता? यो चाहिँ सिमराङभन्दा अलिकति यतापट्टि, पुर्नेभन्दा पनि यतापट्टि र पुर्नेभन्दा यतापट्टिको सङ्खाम भिरभन्दा मुनि माथि छ यति ठुलो सङ्खाम भिर है। त्यसको मुनि चाहिँ यसरी हाम्रो सयबिर्सेको बोट छ। ल हजुरहरूलाई अलिक अनौठो अनौठो र त्यस्तै खालको दृश्यहरू चाहिँ देखाएँ र मैले थाहा पाएको, बुझेको, जानेकोसम्म है। हाम्रो भारी त झर्ला झर्ला जस्तो पो छ है। ए ए नतानेको हाम्रो भारी झर्नु झर्नु खोजेको छ नि त, अनि उहाँले मिलाउनु हुँदैछ। म चाहिँ अलिकति तपाईँहरूलाई यो सङ्खाम भिरबाट झरेको पानी देखाउन जाँदैछु है। हजुरहरूलाई मैले भने नि यो भिरबाट, यो भिरको माथि पनि धेरै ठुलो भिर छ, मैले भन्दै आएँ सङ्खाम भिर हो है। यो सङ्खाम भिरबाट झरेको पानी चाहिँ यही हो, कलकलाउँदो सङ्लो यस्तो राम्रो छ यो पानी है। यो ट्याङ्की पनि बनाइएको छ यहाँ, यस्तो सुन्दर सफा र यस्तो कलकलाउँदो पानी खान त भाग्यमै जुड्नुपर्छ होला सायदै, जो कोहीले खान नि पाइँदैन होला यो पानी है। मलाई जहाँसम्म त्यस्तो लाग्यो। यस्तो छ है, यस्तो यस्तो छ साथीहरू। सयबिर्सेको बोटलाई त्यहाँबाट तानेर देखाउँदा उहाँलाई चित्तै बुझेन अरे क्या, मेरो बुढालाई चाहिँ। यहाँनिर पसेर जुम तानिदिनु पर्यो। अब त्यो कहाँ हो कहाँ सम्भव छैन नि त त्यहाँ जानलाई है, बाटोबाटै लिने हो। बाटोबाट त्यहाँ मैले लिनै सकिनँ के। वाह है, उहाँ चाहिँ पर हुनुहुन्छ, डाइरेक्ट यहाँ लगेँ, यहाँ हुनुहुन्छ उहाँ। ल बनिनु हुँदैछ। सय बिर्सेको बोटको कुन कुन बिरुवाहरू छ तानेर हेर त भन्नुहुन्छ। अब कसो थाहा पाउने होला, किनभने मैले भने नि हजुरलाई घामको छायाले गर्दा हो क्या। ल सायद घामको यो छायामै मैले यो भिडियो बनाए पनि बिस्तारै बनाउँछु होइन, घरमा गएर चाहिँ यो पत्ताहरू हेरौँ है त। यो भिडियोलाई फेरि पनि म हेर्नेछु, कुन कुन पत्ताहरू त पुरै फुलेको पनि देखाउँछ है। ताने कि तान्न चाहिँ नतानेको होइन, मैले ताने है। ल अब चाहिँ भने यो सयवृक्षको बोटलाई पनि छोडेर हामी चाहिँ हिँड्यौँ। साथीहरू, टाढा देखिएको यो घोरेटार बजारलाई चाहिँ म हजुरहरूकै लागि भनेर जुममा लिएँ है त। ल हेर्नुहोस् है, टाढादेखि र जुममा लिएर हेर्दा कस्तो रहेछ। यो चाहिँ घोरेटार बजार सुन्नुभएको होला कतिले है, नचिन्ने कमै होला। ल यस्तो छ, पुराका पुरै देखिन्छ। किन खै
मामाहरू पो ल हिँड, आउँछ आउँछ मामा। मामाहरू के के बजाएको भेट्यो
मामा पर्खेनु, यहाँ हुनुहुन्छ मामाहरू। मामा सेवा, हामी आउनु आँटेको थियौँ बिहान युमा,
सेवा है मामा, सेवा त्यो त ठिकै बेलामा फर्केछौँ। ल हिँड्नु तपाईँहरू अगाडि हिँड्नु हिँड्नु हिँड्नु।
हामी आउनु आँटेको थियौँ अघि बिहान, आएको भए नभेट्ने रहेछौँ।
आएको भए भेट नहुन्थेछ, ढिलो भयो भएर मात्रै, नभए त मामासँग पुगिराखौँ न त भन्दै थियो।
ल हेर्नु, म नि जेठा मामा र कान्छा मामालाई नि भेट्यौँ यहाँ।
ल हिँड्नु हिँड्नु।
ल सँगसँगै जाऊँ अब।
ल ऊ अर्को मामाहरू पनि रहेछ।
ऊ जानुभयो, उहाँहरूकै साथी होला सायद। ए हो रहेछ, ए ऊ मामा रहेछ उता, अँ रहेछ।
काठमाडौँको होइन जस्तो लाग्यो।
ल हामीले चाहिँ यहाँनिर बाटैमा कान्छा मामा र जेठा मामालाई पनि भेट्यौँ है।
काठमाडौँ बोकेर
हामी सँगसँगै नै अब जाँदैछौँ। उहाँहरूको त तर बाइक खतरा खतरा छ, हाम्रो बाइक है, हाम्रो बाइक चाहिँ अलिक त्यस्तै बिचरा बिरामी बिरामी छ नि त। हाम्रो पुरानो बाइक छ, उहाँहरूको नयाँ नयाँ होइन, त्यो भएर चाहिँ अलिकति हिँडाइ नमिल्ला। ल त्यहाँ जानु हुँदैछ मामाहरू चाहिँ अगाडि, हामी पछाडि। कसरी थाहा पाउनु भयो मामाहरू, कसरी चिन्नुभयो?
पछाडिदेखि यसो स्वाट्टै गर्दै
ए म चाहिँ किन बनाउनुहुन्छ हरन, किन बजाउनुहुन्छ भन्छु नि।
5 बजे
हामी अलिकति माथि कराटे डाँडा छिर्नु बित्तिकै तपाईँहरू छिर्नु भएछ यता। न जीवन मामा एक्लै कुखुराको मासु खाएर आउनु हुँदैछ गाउँबाट है।
हेर नि खियाङ।
यहाँ भेट भयौँ। यता नवीन मामा, आमामा कति छिटो मास्क लाउनु भएको, पक्नु न तपाईँलाई।
फोन गर्नुपर्छ नि त
अनि यता अर्को हाम्रो मामा पनि आउनु हुँदैछ, माइला मामा होइन,
साइला काइला
काइला मामा नखीकोटको मामा होइन? ए
मा उता के अरे के पो दाजुको घर कहाँ पो हरिसिद्धि।
ए आम्नु माक्सा सिन्टो रहेछ उहाँ मामा भन्नुहुन्छ, म चाहिँ होइन अँ ऊ यताको नखीपोटको मामा भन्छु क्या।
सरी भने
ल यसरी चाहिँ हामी सबैजना भेट भयौँ होइन बाटोमा।
किनभने उहाँ पहिला आउनु भएको थियो नि त, देखेको थिएँ नि त, मलाई त्यस्तै लाग्यो कि यसो हेलमेटबाट हेरेँ।
अँ अरे अनि हामी चाहिँ दुईजना चाहिँ मामाहरूको मावाली गाउँ आज पुगेर चाहिँ सट्ट बयाङ हुँदै हुँदै जाम, अनि फेरि बयाङ हुँदै फर्केर चाहिँ जाम फर्कौँ। मामाहरू निस्किनु भएको छ अरे सुनेको थिएँ नि त।
माथि बाटोमा त कन्फ्युज हुनु भएन।
गएको भए सोहा घर मात्र देख्ने रहेछौँ, बाटैमा भेट भयो। मामाहरू चाहिँ घोरेटार छिर्नु भएको रहेछ बाटोमा।
होइन अनि तिमीहरू आएको भए खास झन्डै झन्डै ऊ दिसङ्लातिर भेट हुन्थेछ।
अँ रहेछ रहेछ। अनि कस्तो सल्लाह गरे जस्तो सँगै भयौँ होइन, मामाहरू निस्किनु भएको रहेछ नि त। अनि सुनेर जाम जाम लागिराखेको थियो मामालाई कुखुराको मासु खानु।
मामा, अर्को मामा आउनुहुँदैछ, पर्खिरहेको छौँ यहाँ, सँगै जाने अब सबैजना बिचरा है।
खोलाभित्र पसिगयो होइन,
ला
कहाँ?
यो पर त्यो उसमा निस्केन नि त, चिप्लिएर पछाडिको टायर
लड्नुभयो?
झन्डै लड्नु
भारी पनि उहाँको फेरि बढी जस्तो छ।
अँ
छैन हौ, त्यो केही पनि छैन सामान।
तर भारी चाहिँ धेरै जस्तो छ।
राम्रो लाउनु, राम्रो स्ट्यान्ड राम्रो लाउनु।
ए ए ए नमस्ते मामा।
नमस्ते।
नमस्कार हजुर मामा हजुर। त्यही त यो बाटो अलिक खराबै छ त के चाहिँ गर्नु
यो ऊ हो क्या, अगाडिको गरेर पछाडिको त्यो गरेर त्यो छ नि त्यो ढलान गरेको त्यो पर त्यो पानीमा।
मामा नि आइपुग्नु भयो। उहाँ मामालाई चाहिँ मैले खासै धेरै देखेको छुइनँ नि त, अनि त्यति चिन्दिनँ। कान्छा मामा र जेठा मामालाई चाहिँ धेरै चिन्छु।
अनि म त
कान्छा मामा र जेठा मामा चाहिँ हामी सँगै छौँ, त्यो भएर बच्चैदेखि नै चिन्छु होइन।
पावर दिँदाखेरि त चिप्लियो।
धन्न केही भएन मामालाई।
यहाँ मेरो हेर त कता कता छुटेँ।
ए ल अलिकति यहाँ र यहाँ र।
बिस्तारै हिँड्नु, नआत्तिनु नि, बिस्तारै जा।
लु अब चाहिँ त्यसो भए यसरी गरौँ।
ए ए ए
होइन ठिकै छ।
ऊ के अरे
यो ऊ हो के, यो त्यो उसमा त्यो ढलान गरेको यस्तो थियो नि, तल्लोपट्टि त्यो ऊ लगाएको के रिपेयरिङ वाल लगाएको, त्यहाँदेखि सबै निस्किँदो रहेछ। अनि अगाडिको चक्का निस्केर अनि उ गरेको अब निकाल्नु पऱ्यो नि, फुर्र यो चाहिँ उ भएको नागेन के, ननागेपछि अनि अगाडिको चक्का
बाटो अप्ठ्यारो छ, लडिन्छ हौ बडा
लड्नु भएछ मामा। ल अब जानुपर्छ। मामाहरू हिँड्नुभयो, अब हाम्रो पालो। ल जाऊँ। धुलो है, धुलो त्यस्तै छ।
मजाले भिर न झोला।
ठुलो मामा चाहिँ लड्नु भएछ, सानो मामाहरू दुईजना अगाडि, हामी बिचमा भयौँ नि त। ल बिसाउँदै बिसाउँदै सबैजना जम्मा भएर चाहिँ हामी जाँदैछौँ। मावलीहरूसँगै बाटोमा भेट्दा धेरै खुसी लाग्यो। ल यो चाहिँ कहाँ हो मलाई थाहा छैन होइन। आउँदा आउँदै बाटोमा चाहिँ यसरी मैले कोदोको बिउ गरेँ है साथीहरू। यस्तो राम्रो फलेको छ नि, यस्तो राम्रो है। ल यता चाहिँ अगाडि गइसक्नुभयो मामाहरू, अब हिँड्यौँ। ल हिँड्यौँ।
रोडमा के चिन्छ कराउँछ, आफ्नो ठाउँको नचिने के को त होला?
एको खोला नै होइन त हजुर, एको खोलै होइन त यहाँ आउने, एको खोला त अब एको खोलादेखि पारी हो कुदुङ भन्दा।
ल अहिले हामी हसनपुरमा पुग्यौँ है। हसनपुरमा होइन, यहाँ छ बाइकहरू हाम्रो तिनवटा बाइकहरू।
यो त खासमा अब त्यो चारपेन्चार के भन्छ माथिकोलाई होइन, योलाई के भन्छ, हसनपुर चाहिँ हसनपुरै हो यो।
मामाहरू यता हुनुहुन्छ। यहाँ चाहिँ
यहाँ तल कोल्टार, कोल्टार कहाँ यो बहिनी, यहाँ तल होइन, पहिलाको बाटो त उतै छ माथि निस्किने उयो त्यो झिक्नु होइन, उ यहाँ कता
रहेछ कोल्टार, यहाँ तल्लोपट्टि होला मामा। यहाँ चाहिँ खाने बस्ने, बेलुका बस्नेको पनि सुविधा छ जस्तो छ। हामी चाहिँ यसो पानी खाएर चाहिँ अब झर्नुपर्छ यहाँबाट।
सिमराङबाट लिएको थियो नि एकजना माथि डाँडामा।
यस्तो छ।
तर त्यहाँ हेर्दा चाहिँ हो
मामाले सिसी क्यामेरा देख्नुभयो अरे, भिडियो क्यामेरा भन्नुहुन्छ। खोइ खोइ सिसी क्यामेरा?
हेर्छु, उहाँ देख्दा चाहिँ हो जस्तो लाग्यो, यहाँ हेर्दा चाहिँ तर्साउने मात्रै होला जस्तो लाग्यो।
ए
ए यहाँ रहेछ नि त यता।
ए यो मोटा रहेछ नि त साँच्ची
ए
अनि यहाँ हेर्छु तर्साउने मात्रै हो कि भन्छु, ऊ त्यहाँ हेर्दा
सिसी क्यामेरा।
अँ
चाहिँ थाहा हो क्या त्यो।
ल अहिले चाहिँ भसौटे चुवार पुलमा हामी आइपुग्यौँ है। यहाँ चाहिँ वारीको वारी पारीको पारी सामानहरू यसरी झर्दो रहेछ होइन। ल उताबाट आउँदै रहेछ बाइक, त्यही भएर मामाहरू यहाँ बिसाउनु भयो। ल ओ my God, जय विश्वकर्मा बाबा। तल कोसी छ, माथि पुलमा है। एकैचोटि धेरैवटा बाइक त नहुल्नु पर्थ्यो।
ए हुँदैन,
जय विश्वकर्मा बाबा। यस्तो छ, यता छ मेरो पछाडि पनि। खोइ त मामा मेरो पछाडि आउनु हुँदैछ पर। ओ ओ ओ my God, ओ ल झन्नै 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 झन्नै। आमामामा के हो हाम्रो बाइकको बडी खालि ठोकिन्छ त हौ। आम्बो ल आइयो चुवार चुवार आइयो है। आमामामामा यसरी पुलबाट वारीपारी चाहिँ झोर्लुङ्गे पुलबाट अहिले चाहिँ गाडीहरू तर्दैछ होइन। ल मामा पनि आउनुभयो, सक्नु भएछ। यस कस्तो डरलाग्दो क्या। हट
बाइक आउँदा त अर्को अलिक अगाडि हान्यो, बाइक पछाडि हान्यो।
ल म नि कति छेउमा पो गएको रहेछ। आमै मेरो त बुद्धि नै छैन पो त, झन्डै झरेँ। ल यहाँ चाहिँ पुल बन्दैछ है, पारी यसरी छ।
उतिर हुर्किन्छ।
अँ झन्डै त्यहाँ छेउमै गइसकेको थिएछु म पारी ऊ त्यसरी चाहिँ बनाउँदैछ होइन। अनि वारीको यता छ यहाँ तल। अब यो पुल लागेपछि चाहिँ लगभग लगभग धेरै नै सहज हुने रहेछ।
हुँदैछ मामाजु पुलको।
छिट्टै।
त्यस्तो लगिदिएको होइन।
यहाँ चाहिँ छैन, यहाँ चाहिँ छैन रहेछ। ऊ पारी चाहिँ हुँदैछ मामा।
गाडीहरूलाई
के छ र त्यहाँ मामा?
होइन के नस्ता खाने के
ए
ऊ त्यहाँनिर राख्नु न, ऊ त्यहाँ
उता पछाडि लाग्नु, त्यहाँदेखि ट्र्याक्टर चलिहाल्ने होला।
ठुलो गाडी आउला, म यो यतैतिर उ गरिदिनु पर्ने, यता साइडमा।
ल मामाहरूले एकछिन बस्ने भन्नुहुँदैछ, जाऊँ मामा पर। आम्मामा मामाको त मास्कमा त के हो तपाईँको धुलो त,
सबैभन्दा पछाडि पऱ्यो नि त म।
धुलो त सबैकै छ, तपाईँको मास्कमा धेरै छ। ल चुहारमा चाहिँ हामी पारी तरिम मैना मैनी उदयपुर तरिम भोजपुरबाट होइन चुहारमा यसरी चाहिँ बिसाएर चाहिँ हामी एकछिन यतातिर लाग्यौँ। मामाले यहाँनिर सामान झार्नु हुँदैछ। भाइ यो वारीको वारी पारीको पारी हो। अब हजुरहरूले फेरि बोकेर पारी लानुहुन्छ कि उहाँहरूले? अब यो तारेको यहाँ झारेर यहाँबाट पारी बोकेको चाहिँ बेग्लै होला नि त भाडा। बोराको कसरी दिनुहुन्छ?
होइन उता त
10 रुपियाँ, सस्तै रहेछ है, निकै टाढो।
होइन, उता नौसनहरूकोपट्टि जाने पो बाटो त राम्रो बनाएको
अँ रहेछ। यो चाहिँ पावाला जाने है, पावाला जाने। अँ ए दुङमाना र पावाला अरे, साह्रो राम्रो भएछ।
दुङमाना पावला तल, तर पुल छैन होला उसमा, के खोला पो एक तल के खोला
एक खोलामा जहाँ चाहिँ अब पो अप्ठ्यारो बाटो आयो।
त्यहाँ चाहिँ छैन होला। अरे
अब खाने हो, अब त खाने होइन। हामी कहाँ भन्दा नि मामा, जीवन मामा, बरु तल झरेर नि कोसीमा माछासँग खाऊँ न।
त्यहाँ तल पुग्दा अब साँझ पर्छ, यहाँदेखि त अब हुइकेको हुइकेकै हो नि।
बाटो अब कस्तो छ थाहा छ नि तपाईँलाई?
थाहा छ र त,
यता चाहिँ बरु राम्रो छ।
थाहा छ र त, आँट लाउँदैछु त।
ए ए साँच्चीकै को पो?
पर्छ होइन, अर्को चाहिँ मिठो रहेछ।
लु खानु खानु,
अस्ति त अर्को अर्को खालको ल्याइदिएर रहेछ, त्यो कहाँ पाउँछ त, कति भन्छ त्यो?
ठिकै छ खानु। खाइयो।
ल ल
पछाडि पछाडि बाइक कुदाउनेको पर्छ पर्दैन?
म त हाँस उठेर आएँ।
मेरो नि त्यस्तै होला।
पर्दैन।
मामा मामा तपाईँ त अहिले त पक्का कुहिरो देखिनु भयो, किनकि आँखाको परेला नि सेतो छ।
अँ भन्नुहोस्। त्यस्तो साह्रो त्यस्तो भयो खोइ तपाईँको ऐना।
यहाँ हेर्नु तपाईँ, यहाँ आँखा हेर्नु।
धुलो हो। यहाँदेखि यसो दर्शन गर्ने हो नि।
ल है मैना राजा मैना रानी प्रवेशद्वार भनेको छ होइन। जय मैना राजा।
रक्षा गरून् हामीलाई।
माथि थुम्कैमा होला कि कहाँ होला,
आम्मामामा निकै माथि नै। ल आउनु मामा, एक पोस्ट फोटो खिचौँ सबैजना भएर। हामी चाहिँ अब
बाटो पिच भेटेपछि त उडिहाल्नु भएछ।
एक पोस्ट फोटो खिचेर चाहिँ हामी जान्छौँ कतापट्टि।
यो सबैले खिच्ने है, सबैको आफ्नो मोबाइलले गर्ने, एउटा फोटोग्राफर हुने।
ल कस यो
तपाईँले खिच्नु, तपाईँ त भ्लगर मान्छे ल, यी दुईजना भ्लगरहरू अनि
ए हो र, मामा पनि भ्लगरै हुनुहुन्छ हो?
अन्त नि
मामाको के छ भ्लगको नाम भन्नुहोस् त,
ब्लग छैन म त उसमा
पेजमा होला। ए ल है मामा।
टिकटकमा उ गर्छु, अपलोड गर्छु। ल ल उ गर्नु।
यता नवीन मामा, नवीन मामा त जहिले लुक्नुहुन्छ,
ल लु फोटो खिच्ने बेला नलुक त।
कति बेला फर्किनुहुन्छ त्यति बेला खिच्छु है म।
ल मैना मैनी के भन्छ,
मामा
फोटो खिचेको
ल सबैले हात हल्लाउनु।
रानी
मैना राजा मैना रानी प्रवेशद्वारमा आज फोटो खिचिँदैछ हामी।
हजुर
हाम्रो।
भान्जा भान्जी ज्वाइँ हामी तिनजना दाजुभाइ संयोगले भेट भयो।
जेठ
फोटोग्राफर।
त्यसरी भन्दा पनि हुन्छ है।
ल
ल है हामी चाहिँ यहाँनिर अब मैना मैनीको
एकदम यहाँदेखि अब उनै भन्नु पर्दाखेरि पनि होइन, दृश्य पनि एकदम
निकै देखिने रहेछ। मौसम सफा भइदिएको समयमा आँखाको ज्योतिले भ्याइन्जेलसम्म देखिँदो रहेछ।
हो
तर अहिले अलिकति
दृश्य यो हाम्रोपट्टिको होइन त्यो चाहिँ,
हाम्रो त यता भयो त।
त्यो त हो र,
यता हेर्नु त जीवन मामा।
ए हाम्रो यता हो।
त्यही त म नि त बिर्सिहाल्छु कि कतापट्टिबाट यस्तै बाटो भइदियो त नि मामा है, खै के हुन्थ्यो हुन्थ्यो के कहिले हुने हो।
मैना राजा मैना रानी प्रवेशद्वारबाट ठ्याक्कै यता देखाउँदाखेरि ठुलो एउटा बर्को बोट देख्न सकिन्छ है। यस्तो छ है, जुम तान्दाखेरि कस्तो राम्रो छ नि होइन। यता चाहिँ अब यता छोडेर हामी चाहिँ यता लाग्छौँ, यो बाटोलाई छोडेर अब यता लाग्नुपर्छ है। हामी चाहिँ लगभग लगभग अब अप्ठ्यारो बाटोतिर फेरि हामी हाम्रो यात्रा चाहिँ अब फेरि मैना मैनीको तल फेदीतिरको अप्ठ्यारो बाटोतिर हाम्रो यात्रा अघि बढ्दैछ। अबको यात्रा चाहिँ हुनेछ, अबको यात्रा चाहिँ मैना मैनीको तल फेदीको अप्ठ्यारो बाटोतिरको हुनेछ है त। ल जाम जाम, धेरै पनि नबसौँ।
कि चिया कफी मागौँ?
पोख्चा आउने बाटो हो।
त्रिवेणीको पुल त देखिँदो रहेछ नि त मामाजी। ऊ पोल, ऊ पुल पनि पोल पारिपट्टिको पोल देखिएको
महिना भन्दैछु डाँडामा।
उता माथिदेखि त्यो झरेको चाहिँ को होला?
मामा फोन गर,
कम्मर हो कि कुन हो?
मामा फोनमा पुरा। लु मामा लड्नु नै भयो होइन?
त्यो बरबरै छ यस्तोमा डेन्जर।
अँ चिप्लो छ, चिप्लो छ। मामा लड्नु भएर उठाउनु सघाउनु पो पर्थ्यो कि, हामी पनि सरासर पाइगयौँ नि।
होइन मामाले
जीवन मामाले उठाउनु त भयो। ल साथीहरू लड्यो भनेर उता भिडियो बनाउनु खोज्दाखेरि आफै लडेको कति बेला थाहै नहुने रहेछ। ठाउँ यस्तो छ, के गर्नु अब, त्यो खोलामा कसरी जाने हो?
कसरी गइहाल्छ त मजाले निस्किन्छ।
ल जानु चाहिँ भयो है, जानु चाहिँ भयो है। उहाँलाई यो बाटो कहिल्यै जिन्दगीमा हिँड्नु भएको थिएन अरे, रानीटारको बाटो चाहिँ हिँड्नु भएको थियो अरे नि त।
रोज यहाँबाट जान्छ।
होस्, यहाँसम्म बोक्यो
यो तानेर हिँड्नुपर्छ त्यो।
सब हिलोसरी भइयो। बाटो पनि गु जस्तै छ, के भन्नु। अस्ति पनि मैले भनेको थिएँ यो बाटो खराब, डेन्जर यस्तो छ।
छोडिदिनु क्या त्यसलाई, कहाँ बाटो खाने
यो ट्र्याक्टरले गर्दा पो हामीलाई त
त्यहाँ हामी उभिनु पर्ने भएपछि अप्ठ्यारो हुन्छ नि उकालोमा त पछाडि, अनि
खास त त्यो ट्र्याक्टरले यहाँ हामीलाई साइड दिएको भए भइहाल्थ्यो नि,
हरन दिनु पर्थ्यो।
किन होस् न त।
अब त्यसले त हामीलाई त पुरै पो छेक्छ त। यहाँ हरन दिनु पर्थ्यो जाँठोलाई।
यत्रो जीवन मामा चाहिँ बेग्लै रिसाउनुहुन्छ, कुटेर पनि भन्नुहुन्छ।
माथि परमा चाहिँ कहाँ छ अब एक ठाउँ त्यसले साइड दिने हामीलाई? त्यसले त गर्ने गर्यो नि जाँठाले। एकछिन एकछिन
एकछिन बस्नु।
उकालोमा बेकार त्यहाँ अडिनु पर्छ, सुतुतु पछाडि पछाडि सुतुतु सुतुतु ऊ तलतिर पो गइन्छ।
अडिँदाखेरि त पछाडि फर्किन्छ कि गाह्रो।
अरूभन्दा पनि यस्तो ठाउँमा त्यसले यहीँ चाहिँ
त्यो जाओस् के, त्यो जाओस्, त्यो बार्नु एकछिन मोटरसाइकल
निकै कटोस् न उता उकालोमा,
त्यो कटेर जाओस् क्या, बाटो अप्ठ्यारो छ यहाँ। त्यहाँ माथि हामीले साइड दिनु बसेको होला जस्तो छ त्यो साह्रो
ऊ सुई पलाइदिनु न।
पिसाब पो फेर्दैछ क्या जाठा।
लुक्दैछ। हरामी।
ओइ छिटो जा, यहाँ साइड दिनु सकिनस्।
किन
अब हाङखिम्केहरूको धुलाई खाइस्। जीवन मामा चाहिँ कहाँ हिँड्नु भएको?
त्यसको पिसाबै रोकिरह्यो त माथिल्लोपट्टि गयो, ऊ उतापट्टि पिसाब फेर्दैछ।
त्यसलाई
त्यहाँ छिर्ने ठाउँ छ क्या?
ट्र्याक्टरले हल्लाएर त्यसलाई नि गाह्रो भएछ। के भएको यत्रो यहाँ ठाउँ थियो होइन, हामीलाई साइड दिएको भए हामी जान्थ्यौँ नि त। उतैबाट छेक्दै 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 ल्यायो। अब यहाँ यत्रो खोलामा नि साइड नदिएपछि उता त झन् छँदै छैन नि। यस्तो खालको आलु रहेछ भने जाऊँ न, जाऊँ त हामी अगाडि जाऊँ, उ त्यो मामाभन्दा अगाडि।
अरे हो
लोड त्यहाँ साइड दिने ठाउँ छ भने छ, छैन भने लोड धुलाई खायो त्यति हो। यस्तो ठाउँ ठ्यापै ठ्यापै मुलाङ खरे
छ होला त्यहाँ होला।
त्यहाँ साइड दिने ठाउँ थियो कि त्यत्तिकै रोकायो त। त्यसलाई पिसाब आएर चाहिँ रोकाएको हो के। बाटो छ यस्तो गु जस्तो कबाडी बाटो, मामाले चाहिँ सक्नु नै हुँदैन रहेछ हौ। गयो, जानु चाहिँ गयो, जीवन मामाहरू गयो होइन। त्यो
ल्याइदिउँ त, खेल जाउँ न, खेल्छ त्यहाँ ऊ भान्जीले अलिकति खेलिदिन्छ।
यो मामाको गाडी चाहिँ हतपत।
खेल्नुपर्छ, एकमा लाउनु नि त,
ल मामा ल ल ल, तल ओट लाग्यो। लु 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 लु, लानु मामा लानु लानु, म ठेल्दैछु।
एकमा लाउनु।
एकमा लाउनु न मामा, एकमा लाउनु। यत्तिका कस्तो तानै छैन त हौ यो मामाको गाडी त, हेट एकजना पनि नतान्ने।
ए रहेछ। धन्न
तलै साइड दिनुपर्छ नि।
धन्न यहाँ रोकाएछ र नभए कुटाइ खान्थ्यो। जीवन मामा के कुटिरिम गएर जाठा भन्नुहुँदै थियो, ऊ जानुभयो। दिपो हाल्नुहुन्छ त फेरि मामाले होइन? अब बल्ल ठाउँ दिएर खुसी भएर अगाडि हिँड्नुभयो। ल बल्ल तल्ल हामी चाहिँ मैना पहाडको अप्ठ्यारो बाटोलाई पार गरेर चाहिँ तल सप्तकोशीको पक्की पुलमा झरिसक्यौँ। कोही भन्दा कोही कम छैन, कहाँभन्दा कहीँ कम छैन होइन? यस्तो छ। यो गाईहरू कहाँ लगेको आज शुक्रबार है? बिचरा के बिजोग होला है? सर्दो खोला पुलमा आइसक्यौँ है, सर्दो खोलाको पक्की पुलमा घर आइसक्यौँ हामी चाहिँ। कति बज्यो? 5। मामाहरूकोमा आइपुग्यौँ। आए मऱ्यो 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 मऱ्यो। आमामामा फुलहरू कस्तो राम्रो फुलहरू। आए मरे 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 मरे।
धुलोले त के हो यो त पुरा।
के हो, म त थलै पऱ्यो त हौ, पुरै बोब्लिङ भन्नु भएको छैन यहाँ खै।
ए औँला
उफ आमामामामा फुलहरू त। ल हामी चाहिँ यहाँ मामाहरूकोमा आइपुग्यौँ। आमा हालत, ल हालत यस्तो छ है। के हो यो, के हो यो? अनि यो के हो यो, यो के हो? छ्या छ्या रिस पो उठेर आयो। यो के हो यो, यो हेर्नु त, छ्या रिस पो उठ्ने क्या यो, हेर्नु त। आमा ल फुलहरू यस्तो राम्रो फुलाउनु भएको छ छ्यामाले है। छ्यामाले फुल के साह्रो फुलाउनु भएको यो। यसको बिउहरू म नि माग्नु पर्यो है। के मल लाउनुहुन्छ क्या, म एकचोटि सोधेर चाहिँ। ल किवी लानु भन्नुभएको छ नि त मामाले, त्यही भएर यसको बिउ पनि म माग्छु पछि। छ्यामाकोमा आइसकेको छ। ल ल ल लु हिँड्नु हिँड्नु, म टक्कै यो फुलहरूको भिडियो बनाउनु पर्यो।
यहीँ किन्न कस्तो धुलोमा त जाने हो
उ त्यहाँ छ, उ त्यहाँ छ, भर्खर बिरुवाहरू यो राख्नुभएको यस्तो राम्रो राम्रो। ल छ्यामाकोमा यस्तो राम्रो राम्रो फुलहरू छ, पछि म आउँछु फुलहरूको लागि है। छ्यामा काका धेरै बिजी हुनुहुन्छ कि हाम्रो छ्यामा, तर पनि यति मेहनती छ।
कसरी।
फुल भनेपछि चाहिँ यति स्याहार्नुहुन्छ नि, आम्मामामामा कति बेला कति बेला गर्नुहुन्छ, मलाई अचम्मै लाग्छ। ल है फुल यता छ है फुलहरू।